च्यानल हेरिरहनु भएको सबैलाई फेरि मङ्पू युथ क्लबको पक्षबाट न्यानो स्वागत र अभिवादन गर्दै र विशेष आज हामीसँग हुनुहुन्छ हाम्रा मङ्पू युथ क्लबका सचिव नर्बु तामाङ। र विशेष हजुरहरूलाई हामी आज यो च्यानलद्वारा के भन्न चाहन्छौँ भने हाम्रो मङ्पू गोल्ड कपको फर्स्ट सेमिफाइनल आज सुसम्पन्न भइरहेछ र यो जुन सेकेन्ड सेमिफाइनल छ, यो सेकेन्ड सेमिफाइनल रोयल एफसी अनि आर्मी रेड माझमा हुनेछ भने आज भइरहेको हाम्रो हिमालयन स्पोर्टिङ क्लब सिक्किम अनि झापा इलेभेन माझ भइरहेको छ। र आज प्रतिस्पर्धा भइरहेको टिममा जो विजयी दल हुन्छ र भोलिको दुईटा टिममा जो विजयी दल हुनेछ त्यो उक्त विजयी दलहरू सोझै गएर 1 नोभेम्बरको हाम्रो फाइनलमा उहाँहरू भेट हुनेछ। र हाम्रो विशेष आजसम्म चाहिँ हामीले यो रुपियाँ 50 गरेर हामीले उठाइरहेको थियौँ र हामी यो फाइनलमा चाहिँ हामीले यहाँनिर यो रकम अलिकति हामीले बढाएको छौँ, किनभने यो धेरै हाम्रो यसमा कारणहरू छ र सबै कारण नभनेर एउटा हामी कारण चाहिँ के बताउन चाहन्छौँ भने यसपालि हामीले चाहिँ यो जुन चाहिँ रकम 100 रुपियाँ एउटा गरेको छौँ, यो चाहिँ के को कारणले भन्दा चाहिँ हामीले यो मङ्पू युथ क्लब एउटा फुटबल गराउने क्लब मात्रै नभएर हामी एउटा एनजिओ पनि भएको कारणले गर्दा हामीले धेरै सामाजिक यस्तो सामाजिक हामीले कार्यक्रमहरू पनि गर्दै आएका छौँ है। र यो विशेष हामीले यसपालि यो हाम्रो लाब्दा जुन चाहिँ शान्तिधुरा निवासी एउटा नानीको जुन चाहिँ एउटा ब्लड क्यान्सर उहाँ पीडित भएर उहाँ आजको दिनमा भ्यालो सिएमसीमा उपचाराधीन उहाँ भइरहेको छ, उहाँको यहाँ ट्रिटमेन्ट चल्दैछ र उहाँलाई हामीले एउटा सहयोग गर्ने हेतुले यसपालि हामीले फर्स्ट हाम्रो जुन चाहिँ ओपनिङ सेरोमनी भयो र ओपनिङ सेरोमनीदेखि लिएर हाम्रो फाइनलसम्म जुनै पनि हाम्रो गेटबाट कलेक्सन भएको छ, हाम्रो जुन चाहिँ रकम सङ्ग्रह भएको छ, त्यो सङ्ग्रह भएको रकमलाई चाहिँ हामी 10% भाग गरेर हामी उक्त 1 तारिकको हाम्रो त्यो फाइनल खेलामा चाहिँ उहाँको परिवार पक्षलाई चाहिँ हामी उहाँलाई हस्तान्तरण गरिदिने हामीले निर्णय लिइसकेका छौँ। र यसको निम्ति हजुरहरूले हामीलाई सहयोग गरिदिनुहुन्छ, वाफत हामीले नानीलाई सहयोग गर्नु हामी सक्षम बन्नेछौँ भने हजुरहरूलाई हामी विशेष यहाँबाट सहयोगको अपेक्षा राख्दछौँ भने हामीले 1 तारिकको दिन हामीले यस्तो प्रोग्राम राखेको छौँ कि यो कार्यक्रम एप्रोक्सिमेटली तपाईँको 12 बजीदेखि सुरु हुन्छ, किनभने दिनको एउटा एकदमै छोटो भएको कारणले हामीले यो छिटै चाँडै नै हामीले यो सुरुवात गर्न लागिरहेछौँ यसपालि। र उक्त कार्यक्रम हाम्रो धेरै प्रकारको रङ्गारङ्गी कार्यक्रम जस्तै नृत्य, गीतहरू अनि तपाईँको यो ब्यान्ड जुन चाहिँ छ ब्यान्ड ड्रिलहरू हाम्रो त्यो ब्यान्ड सो हुनेछ र उहाँहरूको ब्यान्डहरू लिएर हामीले गरिरहेछौँ। र त्यसको एउटा मेन एट्र्याक्सन चाहिँ के छ भने हामीले योपालि हाम्रो दार्जिलिङकै हाम्रो आफ्नै छोरी बेबी चना लम्जेल जो यसपालि भोइस अफ नेपालमा गएर एउटा उहाँ सहभागिता दिइसक्नु भएको छ र उहाँलाई पनि हामी हाम्रो निम्त्याएका छौँ र उहाँ आउनुहुन्छ र उहाँले पनि एउटा उहाँको प्रस्तुति दिनेछ र भन्दै र हजुरहरू सबैलाई फेरि हामी अग्रिम हामी दिवालीको एकदमै ह्याप्पी दिवाली र दिवालीको शुभकामना दिँदै र उक्त हाम्रो रहेको दुईटा खेलामा हजुरहरू सबैलाई स्वागत गर्दै हाम्रो छोटो दुई शब्द भन्ने यहीँ सकिरहेको छु। धन्यवाद।